सक्दैनौ आफैलाई काँध हाल्न के राजनीति गर्छौ?
सक्दैनौ आफैलाई काँध हाल्न के
के राजनीति गर्छौ? सक्दैनौ आफैलाई काँध हाल्न के राजनीति गर्छौ? जाबो एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ?
वाउ,
सक्दैनौ आफैलाई काँध हाल्न के राजनीति गर्छौ? जाबो एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ? क्षमता भए हिरा निकाल, क्षमता भए यी खानीबाट हिरा निकाल, सुन निकाल। क्षमता भए खानीबाट हिरा निकाल, सुन निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ?
अरे वाह,
क्षमता भए यी खानीबाट सुन निकाल, हिरा निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ? सक्दैनौ आफैलाई काँध हाल्न के राजनीति गर्छौ? जाबो एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ? गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, सडकमा थोत्रा टायर बाल्न के राजनीति गर्छौ? गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, सडकमा थोत्रा टायर बाल्न के राजनीति गर्छौ? सक्दैनौ आफैलाई काँध हाल्न। कसैले सक्छ आफूलाई काँध हाल्न? अनि एक मुठी सास त भर्खर जन्मिएको बच्चाले पनि फाल्छ। यी कोमल अनुहारहरूका लागि जसले शरीर फाल्यो, जसले रगत चुहायो, यो माटोलाई नसा बनाएर जसले रगत बगायो, उनीहरूका लागि तपाईँ हामी तमाम बाँचिरहेका छौँ गर्वका साथ। सक्दैनौ आफैलाई काँध हाल्न के राजनीति गर्छौ? जब एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ? क्षमता भए खानीबाट सुन निकाल, हिरा निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ? हस्, धेरै धेरै धन्यवाद। मैले तीनवटा गजल सुनाएँ। पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ।
आहा।
मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। यसको पिठ्यौमा घाउ छ,
प्रदीप सर एकैछिन, मेरो पिठ्युमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने साथी आज हात मार्न आएको छ।
आज धाप मार्न आएको छ। कति बेला धाप मार्छन् मान्छेहरूले? जब जब त्यो धापले तपाईँलाई दुखाउने मौका पाउँछन्। पिठ्यौमा घाउ छ, त्यही थाहा पाएपछि धाप मार्न आउँछ, ए के छ तेरो हालखबर भन्न आउँछ मानिस। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ।
आहा, वाह वाह
अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। आफ्नाहरू भनेको सानो झरी जस्ता हुन्, छाताले पनि सानो झरीलाई छेक्छ नि मजाले। जब मडारिएर आउँछ हावाहुरी र पानी, तब त्यो छाता फर्किदिन्छ आफै। तपाईँलाई ठुलो वेदना परेको बेला, दुःख परेका बेला त्यही छाता जसरी फर्किन्छन् आफ्नाहरू। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। आमा सुन्नु है, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ।
वाह वाह
अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। आफ्नाहरू नै त रहेछन् आमा आफ्नो बाटो छेक्ने, आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त खोलाकै ढुङ्गाले खोलामा बाँध लागेको छ।
वाह।
आफ्नाहरू नै रहेछन् आमा आफ्नो बाटो छेक्ने। हेर त खोलाकै ढुङ्गाले खोलामा बाँध लागेको छ। ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ,
ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी।
मैले जिन्दगी डुबाएँ। मन राख्ने कुरा कहाँ सानो छ र। ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ।
वाह वाह।
ठिकै छ, तिम्रो मन राख्न खोज्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्न खोज्नेले त औँला डुबाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ?
केही नखाइकन कसले काम गर्छ र?
कसले काम गर्छ र यहाँ? तपाईँ आफ्नो मान्छे लाग्न त 10,000 लाग्ने हो, 5,000 जति दिनुहोस् न भन्ने हुन्छ, तर लाग्ने चाहिँ 1-2 हजार हो, बनेको 10 र लिगेको 5 हो। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ।
वाह वाह, एकचोटि फेरि फेरि।
केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि,
सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि।
हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ।
अरे वाह,
सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। हस्, धन्यवाद। मैले एउटा सिद्धाएँ। आगोमा आफ्नो घर परेको छ। एउटा पीर आगो लागीमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ।
वाह।
आफ्नो घरमा आगो लागि छ, त्यो एउटा पीर त हो, निभाउनका लागि पानी चाहिन्छ, त्यो पानी जम्मै दुश्मनको हातमा परेको छ त्यही दिन। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, आमाहरूका लागि हो। हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, श्रीमानको हात परेछ बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ।
हिजो श्रीमानको हात परेछ बहिनीको गलामा। वाह,
हिजो श्रीमानको हात परेछ बहिनीको गलामा, आज डाम छोप्न दाईको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? बुढो बाउले एउटा छोरालाई भनेको सन्दर्भ छ यहाँ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा, मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? अहिले तेरै आँखामा कसिङ्गर परेको छ। बाउको आँखाको उपचार गरिदिन्थ्यो भने छोराको आँखाको कसिङ्गर त निकाल्न सक्थ्यो नि त बाउले। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा, अहिले तेरै आँखामा कसिङ्गर परेको छ।
कसिङ्गर
एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले।
सरकारले।
भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन ककसको खानामा जहर परेको छ।
वाह।
भोको मान्छे कम गरिदिनु पनि छ र खुवाइदिनु पनि छ। यसरी मरिरहेको छ आज पनि जनता। खुवाइदिनु पनि छ, सङ्ख्या कम गर्नु पनि छ। दीर्घकालीन विकास, दीर्घकालीन समाधान खोजिएको छैन अझै पनि देशमा। भले हामीले क्रान्तिले अडिने ठाउँ लिएर आयौँ, भाग केही दिने र केही सङ्ख्या घटाइदिने काम भएको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। हस्, धन्यवाद। म तेस्रो गजल सुनाउँछु, अलिकति राजनीति।